पाल्पाको माडीफाँट, रामपुर, अर्गली, छेर्लुङ, हुगी, गेजा, सर्देवा फाँटमा अहिले कृषकलाई धान स्याहार्ने चटारो बढेको छ। कृषिमा यान्त्रिकरण तथा आधुनिकीकरणले कृषकहरूलाई काम गर्न सजिलो र लागत समेत कम पर्ने गरेको छ। पाल्पाका ठूला फाँटहरूमा धान काट्ने, झाँट्ने, बोक्ने, पराल ओसार पसारमै अहिले कृषकहरू व्यस्त देखिएका छन्। कृषिमा यान्त्रिकरणको कारण 4-5 दिनमा लाग्ने काम 2-4 घण्टामै सकिने गरेको छ, जसका कारण बचत भएको समय अन्य काममा लाग्ने कृषकहरू बताउँछन्।
समय मापन हुँदैन, सोचेको टाइममा भ्याउँदैनन्। अब यो प्रक्रिया त यो धेरै राम्रो सहज देखियो। ठाउँ अनि क्षेत्र यो लोकेसन उपयुक्त भयो भने राम्रो तरिकाले नाश नगरिकन काट्दो रहेछ।
कृषिमा उत्पादन लागत कम पर्ने, खेतलाहरू कम लाग्ने, छिटो छरितो काम हुने भएपछि पाल्पाका ठूला फाँटमा खेतबारी खनजोत गर्ने, धान रोप्ने, धान काट्ने जस्ता मेसिनहरूको प्रयोग बढ्दै गएको छ। यसरी प्रविधिको प्रयोगले खेतालालाई दिनुपर्ने आर्थिक व्ययभार समेत कम भएको छ।
थ्रेसर आउँदाखेरि सजिलो, धेरै सजिलो छ। पहिलाको झाँट्ने 20-25 जना लाग्थ्यो यतिलाई, र बारतिर गोरु पराल मार्न चाहिन्थ्यो, त्यहाँबाट मान्छेले बोक्नु पर्थ्यो, धेरै पैसा बचत भएको छ। अहिले धेरै सजिलो पनि छ।
नयाँ चलन हो होइन, धान काट्नु धेरै सुविधा। अब एउटा हुँदाखेरि अब सस्तो त के भन्ने, मान्छेको भन्दा सस्तो पर्छ, धेरै सस्तो पर्छ।
पाल्पामा 36,537 हेक्टरमा खेती हुँदै आएकोमा 7,881 हेक्टरमा धान खेती हुँदै आएको छ। समयमा वर्षा नभएको, मलखाद नपाएको र धान स्याहार्ने समयमा पानी परेका कारण गत वर्षभन्दा धान उत्पादनमा कमी आएको कृषकले बताएका छन्। पछिल्लो समयमा धान खेतीमा यान्त्रिकरण बढेसँगै उत्पादन लागत घटेको, श्रम ज्याला घटेको हुनाले कृषकहरूको आम्दानीमा वृद्धि भएको छ। कृषि प्रधान देशमा किसानका समस्या भने हरेक वर्ष उस्तै रहेको छ। कृषकलाई प्रोत्साहित गराई स्वदेशमै युवालाई कृषिमा रोजगार बनाउन सके विदेशप्रतिको मोह हट्न सक्ने देखिन्छ। इमेज समाचारका लागि पाल्पाबाट भरत शर्माको रिपोर्ट।